हाई एभ्रिवान, नमस्ते। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल आउँदै गरेको माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन विशेष मिल्क केकको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहुनेछ। अन्य केकको तुलनामा यो बनाउन चाहिँ असाध्यै नै सजिलो छ। यसको लागि सबैभन्दा पहिला मैले केही सामग्री लिएकी छु। यो चाहिँ हाफ एन्ड हाफ मिल्क हो। त्यसै गरी स्वाद अनुसार चिनी, मसिनो टुक्रामा काटेको काजु, बदाम र पेस्तालाई पनि लिएकी छु। मिठो बास्नको लागि सुकुमेलको धुलो, त्यसै गरी मैले अनसल्टेड बटरलाई पनि लिएकी छु। हजुरहरूले यसको ठाउँमा घिउलाई पनि लिन सक्नुहुन्छ। अब चाहिँ म यो बटरको बाहिरको कभर खोल्छु। यो चाहिँ खोलिसकेको छ। अब यसलाई साइडमा राखेर हिट अन गर्ने, त्यसपछि सकेसम्म अलि ठुलो फराक खालको कराई तताउने। कराई चाहिँ एकदमै सफा हुनुपर्छ। कराई पनि राम्रोसँग तातिसकेपछि यो बटरलाई सबैतिर लगाइदिने। यसरी लगाउनाले चाहिँ पछि दुध टाँसिने समस्या हुँदैन। यसरी मिल्क केक बनाउँदा पिँधमा टाँसियो डढ्यो भने चाहिँ हामीले सोचेको जस्तो एकदमै पर्फेक्ट मिल्क केक बन्दैन। त्यसैले गर्दा हजुरहरूले पनि लगाउनु होला। हेर्नुहोस् त, यो बटर पनि राम्रोसँग तातिसकेको छ। अब म यसमा यो हाफ एन्ड हाफ मिल्कलाई राखिदिन्छु। यो दुध चाहिँ मैले अलिक बाक्लो हुने भएको हुनाले युज गरेकी हुँ। हजुरहरूसँग होल मिल्क लो फ्याट छ भने चाहिँ त्यसलाई पनि युज गर्न सक्नुहुन्छ। गाउँघरमा हुनुहुन्छ भने चाहिँ भैँसीको दुधमा चाहिँ धेरै नै बस्छ अनि ठुलो केक पनि बनाउन सकिन्छ। हेर्नुहोस् त, यो चाहिँ मजाले तात्न सुरु भइसकेको छ। दुध चाहिँ बाक्लो बाक्लो हुँदै आएपछि चाहिँ एकछिन पनि छोड्न मिल्दैन। त्यसैले गर्दा हजुरहरूले यति बेला नै एकछिन एकछिन मिडियम टु लो हिटमा छोड्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो एकदमै मजासँग उम्लिरहेको छ। यति बेला चाहिँ मैले यो दुधलाई मिडियम हिटमा पकाइरहेकी छु। बिचबिचमा म चाहिँ एक दुई मिनट, एक दुई मिनट छोडिदिन्छु। यो वरिपरि टाँसिएको कुरौनी चाहिँ सोरेर बिचमा नै राख्ने अनि चलाई चलाई पकाउने। हाम्रोतिर चाहिँ यो दुध टाँसिएकोलाई काँठो भन्ने चलन छ। हजुरहरूकोतिर के भन्ने चलन छ कमेन्ट गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो चलाउँदा चलाउँदै मजाले घट्न सुरु भइसकेको छ। अन्य केकको तुलनामा चाहिँ यसमा चाहिँ केही सामग्री चाहिँदैन। बिना ओभन बिना फ्रिज नै सजिलैसँग सबैले तयार गर्न सकिन्छ। आमा भनेको सबैको महान नै हुनुहुन्छ। त्यसैले गर्दा आमाहरूको लागि आजभोलि बजारमा निस्किएको विभिन्न थरीको केमिकल मिसिएको केक काट्नुभन्दा चाहिँ हजुरहरूले यसै गरी अलिकति टाइम दिएर एकदमै मिठो हेल्दी मिल्क केक बनाउन सक्नुहुन्छ। यसलाई धेरै सामग्री पनि चाहिँदैन अनि बजारको भन्दा धेरै महँगो पनि हुँदैन। स्वास्थ्यको हिसाबले पनि असाध्यै नै राम्रो हुन्छ। यसलाई महिनौसम्म राखेर पनि खान मिल्छ। हेर्नुहोस् त, चलाउँदा चलाउँदै दुध घटेर ठ्याक्कै आधी भइसकेको छ। अब यति बेलादेखि चाहिँ हजुरहरूले एकछिन पनि रेस्ट गर्न पाउनुहुने छैन, किनभने यो पिँधमा टाँसियो डढ्यो भने चाहिँ केकमा लेग्रा लेग्री देखिन्छ। त्यसैले गर्दा राम्रो सोचेको जस्तो केक बनाउन सकिँदैन। अब यसलाई घोटी घोटी मजाले दुधमा रहेको पानी चाहिँ सुकाउनु पर्ने हुन्छ। अब यो वरिपरिको काँठो सोर्दै बिचमा राख्ने, त्यसपछि यो बिचमा पनि मजाले घोट्ने। लगभग यतिको पाकिसकेपछि चाहिँ अघि बाँकी रहेको बटरलाई पनि यसैमा नै राखिदिने। त्यसपछि मैले मिठो बास्नाको लागि सुकुमेलको धुलोलाई पनि राखिदिएँ। अब यो बटर र सुकुमेलको धुलो राखिसकेपछि मजाले सबैतिर लाग्ने गरी चलाइदिने। बटर नराख्दा पनि केक त मिठो भइ नै हाल्छ, तर पनि बटर राखेपछि केकको स्वाद झनै बढ्छ। मिल्क केकमा बटर राख्नुको धेरै नै फाइदा छ। अब मैले एउटा हरियो फ्रेस कागती लिएँ। यो कागतीलाई चाहिँ दुई टुक्रामा काटिदिने। हेर्नुहोस् त, यो रसिलो खालको कागती छ, यसबाट चाहिँ रस निकाल्नुपर्छ। हजुरहरूले लिनुभएको रसिलो खालको कागती छैन भने चाहिँ दुईवटा पनि लिन सक्नुहुन्छ। यसलाई मैले निचोरेर साइडमा राखेकी छु। कागती निचोरुन्जेल र काटुन्जेल एकछिन टाइम लागेको हुनाले अब यसलाई एकपटक राम्रोसँग चलाइदिने। त्यसपछि मैले एउटा मसिनो खालको छान्नी लिएँ। अब यो छान्नीमाथि राखेर कागतीको रसलाई राखिदिने। यसको छोक्रा भने चाहिँ पर्नु हुँदैन। मिल्क केकमा कागती राख्नुको मेन अर्थ भनेको चाहिँ यो दुध चाहिँ फाटेर हल्का कनिका कनिका खालको बन्छ, त्यसपछि एकदमै मिठो खालको केक बन्छ। हेर्दा पनि एकदमै राम्रो कनिके कनिके जस्तो। हेर्नुहोस् त, यसमा कागतीको रस राखिसकेपछि हल्का कनिका कनिका टाइपको आइसकेको छ। अझै यसलाई म पकाउँदैछु। लगभग यत्तिको जमिसकेपछि चाहिँ स्वाद अनुसार चिनी राखिदिने। मलाई चाहिँ अलिक बढी हुन्छ, त्यसैले गर्दा मैले अलिकति निकालेँ।
हजुरहरूलाई गुलियो मनपर्छ भने चाहिँ अझै पनि राख्न सक्नुहुन्छ। मलाई चाहिँ ठिक्क खालको गुलियो मनपर्ने भएको हुनाले मैले ठिक्कै नै राखेकी छु। अब चाहिँ हजुरहरूले हिटलाई मिडियम टु लो फ्लेममा राख्नुहोला। हेर्नुहोस् त, चिनी राखिसकेपछि दुधको कलर कस्तो मजाले चेन्ज भइसकेको छ। यसलाई चाहिँ घोटी घोटी अझै बाक्लो हुने गरी पकाउनुपर्छ। केक बनाउनको लागि चाहिँ लगभग यत्तिको हुनुपर्ने हुन्छ। आज मैले तयार गर्न लागेको मिल्क केकको प्रोसेस यति बेलासम्म चाहिँ एकदमै राम्रो भएको छ। यो चाहिँ पिँधमा टाँसिएको, डढेको पनि छैन। दुध बाक्लो बाक्लो भइसकेपछि मैले यसमा बटर राखेको हुनाले डढ्न र पिँधमा टाँसिन पाउँदैन। हजुरहरूलाई म नजिकबाट पनि देखाउँदैछु। मिल्क केक बनाउनको लागि यत्तिको चाहिँ हुनु नै पर्ने हुन्छ। अब चाहिँ म हिट अफ गरिदिन्छु। त्यसपछि मैले केकको सेप दिनको लागि एउटा केकको ट्रे लिएकी छु। हजुरहरूसँग सानो खालको डेक्ची छ भने चाहिँ डेक्ची पनि लिन सक्नुहुन्छ। यो ट्रेमा चाहिँ मैले हल्का बटर लगाएर लिइसकेकी छु। हजुरहरूले पनि घिउ या बटर लगाउनुहोला। त्यसपछि यो सानसानो टुक्रामा काटेको नट्सहरूलाई सबैभन्दा पिँधमा राखिदिने। अब चाहिँ यो कराईमा तयार गरेको पुराउनीलाई अलिअलि गर्दै त्यो ट्रेमा भरिदिने। मेरो चाहिँ पुरै घरै एकदमै मिठो बास्ना आइसकेको छ। हजुरहरूले धेरै दुध लिनुभयो भने चाहिँ ठुलो केक बन्छ, थोरै लिनुभयो भने चाहिँ सानो केक बन्छ। कतिको सानो ठुलो केक बनाउने हो त्यो चाहिँ आफ्नो इच्छा अनुसार हुन्छ। हेर्नुहोस् त, मैले ट्रेमा भरेर पनि भ्याइसकेकी छु। अब चाहिँ यसलाई चारैतिरबाट मजाले थिचिदिने। यो दुध यत्तिको चाहिँ जमेको हुनु नै पर्छ, नत्र भने एकदमै राम्रो केक बन्दैन। हेर्नुहोस् त, मैले वरिपरिबाट थिचेर पनि भ्याइसकेँ। माथिबाट डेकोरेसनको लागि यो नट्सहरू राख्नाले केक चाहिँ एकदमै राम्रो देखिन्छ। हजुरहरूलाई सादा केक मनपर्छ भने चाहिँ हजुरहरूले यसलाई नराख्न पनि सक्नुहुन्छ। यसको स्मेल मनपर्छ भने चाहिँ हजुरहरूले आफूलाई मनपर्ने नट्सहरूलाई ग्राइन्डर गरेर पनि राख्न सक्नुहुन्छ। हेर्नुहोस् त, हजुरहरूलाई म नजिकबाट देखाउँदैछु। यो चाहिँ एकदमै पर्फेक्ट बनेको छ। अब यसलाई रुम टेम्परेचरमा 4-5 घन्टादेखि 10-12 घन्टासम्म छोड्न सकिन्छ। मैले चाहिँ बेलुका बनाएको थिएँ, भोलिपल्ट हेर्दा यो एकदमै राम्रोसँग सेट भइसकेको छ। त्यसपछि अब म यो ट्रेलाई खोलिदिन्छु। हेर्नुहोस् त कस्तो राम्रो बनेको छ। हजुरहरूलाई म नजिकबाट पनि देखाउँदैछु। यो चाहिँ एकदमै राम्रोसँग सेट भइसकेको छ। आजको मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, सेयर र कमेन्ट गरेर सपोर्ट गरिदिनु होला। यस्तै नयाँ नयाँ रेसिपी सबैभन्दा पहिला हेर्नको लागि छेउमै रहेको बेल आइकनलाई थिची अल गरिदिनु होला, ताकि सबैभन्दा पहिला मेरो भिडियो हजुरले नै हेर्न पाउनुहुनेछ। मेरो यो सानो प्रयासलाई यति बेलासम्म हेरेर मलाई साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले चाहिँ एउटा रोटी बेल्ने चकलामाथि यो केकलाई सजाएर लिएकी छु। हजुरहरूले आफ्नो इच्छा अनुसार जसरी मन लाग्छ त्यसरी सजाएर लिन सक्नुहुन्छ। आउँदै गरेको 2081 सालको माता तीर्थे औँसी विशेष सम्पूर्ण आमाहरू लगायत आमा सरको दिदीबहिनीहरूलाई पनि मनैदेखि धेरै धेरै शुभकामना भन्न चाहन्छु। हजुरहरूको माया, साथ र सपोर्टले आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ रेसिपीको साथमा उपस्थित हुनेछु। Happy cooking!